जान दिँदैनस्, के गर्छस्?
ल ल ल, यसको बानी यही हो।
अनि तपाईँले चाहिँ किन हानिहालेको त नि?
होइन,
हात चाहिँ लाउने होइन नि भनिरहेछ, हात लाउने होइन नि।
उठ उठ उठ।
उठाउनु उठाउनु उठाउनु, हात लाउने होइन नि।
जति पनि जति भन जति भन जति भन, यसको बानी यही हो। के के गर्नुपर्छ बरु म गर्छु
बानी यही हो।
अब तपाईँसँग तपाईँ नहुने रहेछ, तपाईँसँग बस्दैन अब।
यसको। होइन, नहोस् बरु।
यस्तो गरेर घोचिदिनु भएको त रन्डीलाई चाहिँ यस्तोबाट घोचिदिनु भएको, अगाडि घोचिदिनु भएको।
कहाँ घोच्यो अनि? घोचेको देखा न, कहाँ कहाँ घोचियो त? फोन गर ले, म फोन गरिदिन्छु ले।
ए
किन गर्छस्? म आफै गर्छु।
त्यो झिल्केलाई म फोन गरिदिन्छु,
तपाईँ चाहिँ ढल्छ अहिले उसलाई उता एट्याक गर्दा।
अहिलेको
आफै ढल्नु छैन।
छिटो फोन गर।
ज्यान छ,
त्यो मान्छे नआउन्जेलसम्म तँ कहीँ पनि
किन?
कहाँ हात लगाएको त नि? अनि
तपाईँसँग बस्दैन नि।
नबस।
हात चाहिँ किन लाउनु तपाईँले?
अहिले झुटो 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 बोल्छ।
हात चाहिँ किन लाउनु?
हात किन लाउनु तपाईँले? हात लाउनु भनेको छ,
यहीँ क्यामेरामा देखिरहेको छु, के गर्दैछ रिस उठ्दैन?
हात लाउनु भनेको छ तपाईँलाई।
यस्तो बोल्छ नि त नहुने। एक त न त्यस्तो नगर्ने मान्छेलाई एक त बौला बनायो यत्रो।
उनो अब यो हात लगायो कि यो
नभए
मेरो मोबाइलले, मेरो मोबाइलले,
दिनेश सदा उनी रहेछ, यो हात लाउने मान्छे यार।
मोबाइल मेरो मोबाइल, ए यो उसको मोबाइल दिनु,
मेरो मोबाइलले, मैले भन्दैछु मेरो मोबाइल सरेको दिनु।
ल उता उता फोन गर,
मोबाइल म त मेरो हो भन्ने।
म फोन लगाउँछु।
ल उता उयो गर्नु,
हेलो
त्यो ऊ ल्याउनु त म बोल्छु।
दादा, यहाँ सुन्नु, मलाई यहाँ पिटेर मार्न लागिसक्यो।
ए कसले हौ?
कसले पिटेर मार्न लागिसक्यो?
यहाँ हेर्नु है यहाँ।
यहाँ हेर्नु है सबै उयो छ है।
यहाँ हेर्नु न, पिटेर मलाई।
तपाईँ हात लाउने होइन नि तपाईँको।
यहाँ हेर्नु, पिटेर।
उता तपाईँको कसलाई सुनाएको यो चाहिँ?
यता आउनु,
तपाईँले कसलाई सुनाएको?
कता कता
को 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 तपाईँको?
त्यो मान्छेलाई बोलाउनु यहाँ, यो मान्छेलाई त्यो हामी पनि फोन गरेर बोलाउँछौँ।
को त्यो मान्छे?
उता
अन्त त्यो मान्छे को हो के?
कति कति
ड्राइभर को ल्याउनु त म बोल्छु, ल्याउनु त, ल्याउनु त म
खै त्यहाँ यहाँ बोल्नु, यहाँ बोल्नु बोल्नु।
ड्राइभर हो भने
बोल्छु, ल्याउ। अब उसले पनि छोड्नु भएन नि।
खै यहाँ दिनु त, यहाँ दिनु त, यहाँ दिनु न।
ऊ यहाँ स्क्रिन अन गर्नु त।
हेलो, एकछिन एकछिन।
को उता ड्राइभर हो?
खै खै
ड्राइभर हो
कसलाई
छ छ छ एकछिन है ल।
यता
बोल्नु न, स्पिकर अन गर्नु।
सुन्नु त, म ड्राइभरको काम मालिक हो, किन मलाई फोन गरेको? किन के भयो तपाईँको? के भएको?
को तपाईँ चाहिँ को हाम्रो गोमाको?
गोमा के उसले ड्राइभर मलाई फोन गरेँ उसले।
एकछिन चुप, तपाईँ चुप लाग्नु है। गोमाको चाहिँ को, गोमाको को पर्नुभयो तपाईँ?
गोमा कोही होइन कि मेरो के गोमा कोही होइन, उसको के अरे काम यहाँ के अरे म ड्राइभर
ए कोही होइन भने तपाईँको बोल्ने काम पनि छैन।
हजुर
गोमाको कोही होइन भने तपाईँको बोल्ने काम पनि छैन।
मान्छेलाई गर्ने गल्ती भयो, गल्ती ल
अन्त गोमाको तपाईँ को बोल्नुभयो?
उसको ड्राइभर छ नि, ड्राइभरको हो क्या? मलाई फोन गरेको कि उसले?
अन्त तपाईँ अनि गोमालाई चाहिँ के, गोमाको तपाईँको को तपाईँको श्रीमती हो?
होइन होइन, के होइन क्या, उसले फोन गरेर किन होइन मलाई?
उता लागेन फोन,
ए राख्नु,
तपाईँको यहाँ
त्यही भएर उसलाई मैले लगाएको।
त्यो कोही होइन, कोही होइन, छोडिदिनु।
कोही होइन रे, फोकटा फोकटा नाटक देखाइरहेको छन्। यति सम्झाउँदा बुझाउँदा हुँदैन काटो
को हो यो मान्छे चाहिँ?
दाइ हो कि?
कुन दाइ फेरि?
त्यो हिजो
यहाँ रेकर्ड भइरहेको छ नि फेरि, कुन दाइ?
ड्राइभरको साउ अरूला,
ड्राइभर मैले त टोपी लगाएर आएको थियो भने मैले हजुरलाई देखाइनँ।
ड्राइभरको साहु? हँ, ए ड्राइभरको साहु रहेछ।
कोही होइन, कोही पनि होइन भनेर भने
ड्राइभरको साउ ड्राइभर।
तपाईँले हात लाउने होइन नि फेरि, त्यसरी मैले भनिरहेको छु, हात लाउनु मिल्दैन नि फेरि,
होइन सर। यति हेर्नु त, यति होइन, मैले एक खबर हिर्काइदिएँ
त्यो चाहिँ तपाईँको गल्ती।
गल्ती हो। पहिला हिर्काउनु हुन्थ्यो कि यसरी नै?
है। कहाँ यस्तो नभए
हिर्काउँथ्यो होला, हिर्काउँथ्यो।
तपाईँले हिर्काएको रहेछ भनेर बुझ्यो अहिले।
तपाईँको बुढी गएको होला कि?
तपाईँले यसरी हिर्काउनुहुन्थ्यो क्या?
हिर्काउने होइन, तर अति कति यत्रो क्यामेरा अगाडि म बोल्दा सत्य कुरा बोल्दा बोल्दा झुटो बनाइदिन्छ त, अनि के गर्नु त हौ?
सत्य कुरा।
तपाईँले घरको मान्छेसँग त कुट्नुभयो, क्यामेरामै अगाडि कुट्ने।
अनि होइन, यो अनि सबैले देखाउनु पऱ्यो भनेर मैले त त्यो भन्दै उ गरिदिएको हो।
तपाईँ
सबैले देखाउनु पऱ्यो, दुनियाँ विश्व के अरे दुनियाँ देश विश्व सबैले देखाउनु आएको। नगर्दाखेरि त कुटो पिटो भनेर आरोप लगाइदियो। अनि मैले पनि अब देख्नु न कस्तो बोल्यो।
त्यसरी हात लाउनु चाहिँ पाउँदैन।
हात लाएर चाहिँ हुन्छ समस्या समाधान हुन्छ हात लाएर।
मैले भनेको अब सकेसम्म त मैले के गर्नु, खुट्टा ढोक्नु पनि गरेको थिएँ मैले, निचोडमा गरिदिनु।
ठिक छ, निचोडमा निकालिदेऊ न,
अब सकेसम्म मैले खुट्टा पनि ढोक्नु, अब वा खोइ
निचोड अब कुरा हुन्छ, यहाँ आउनु त। लु लु अब होइन, अब
निचोडमा गर्नु।
भन्दा पनि नमान्ने बुढाले भन्नु
तपाईँले यसरी
छोराछोरीसँग बस्नु नि तपाईँ नि के?
म बस्दिनँ, कसैसँग नि बस्दिनँ। म आफ्नो जिन्दगी
तपाईँले त बुढै चाहिन्छ जहिले। कति कति वर्ष पुग्यो तपाईँको?
जतिसुकै वर्ष पुगौँ त नि। म पटक पटक मैले मात्रै जन्माएको छोराछोरी,
छोराछोरी किन जन्माएको त? छोराछोरी किन जन्माएको? छोरा जन्माए किन? तपाईँको होइन यो छोराछोरी? कसको यो? यो छोरा कसको?
तपाईँको नि हो त छोराछोरी त
मैले के छोराछोरीलाई हेर्दिनँ भनेको छु र? हेर्छु त, मैले भनिरहेको छु त।
हेर्नको लागि तपाईँले चाहिँ अर्को बुढा खोज्नुपर्छ तपाईँले।
खोजे त खोजे, मेरो जिन्दगीको कुरा म मेरो खुसीले बाँच्छु।
त्यो मान्छे यार तपाईँ यार, त्यो यो छोरा रुको थाहा छैन तपाईँलाई?
म पनि त यस्तै गरेर रुएको थिएँ कुनै दिन।
तपाईँ त नाटक गर्नु हुँदो रहेछ।
कोसँग रुनु भएको थियो?
नाटक त गर्छ त।
नाटक यहाँ बिहोस भएको छ, ठोक्यो खै
यहाँनिर कति साह्रो ठोकियो मलाई, अनि के त त्यो ढुङ्गामा ठोकिएन मलाई यहाँनिर?
त्यो त तपाईँ लडेर ठोकिएको नि,
त जबरजस्ती लड्नु भयो
त पिटेपछि त लड्दैन मान्छे,
लड्ने गरी
होइन? तपाईँ त
पिटेन यस्तामा पिट्दाखेरि दुख्दैन हामीलाई चाहिँ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँ जबरजस्ती लड्नु भएको थियो त त्यो
दुख्दा दुख्दा यसरी बेहोस भइन्छ त।
जबरजस्ती
अलिकति।
बेसी नाटक पनि गर्नु क्या बिचरा यो नानीहरूको
भयो भयो छोडिदिनु सकियो।
होइन, तपाईँको
आँखा
म कसैसँग बस्दिनँ, मेरो जिन्दगीको कुरा हो, मेरो जिन्दगी भयो त
श्रीमानले पनि ल भइगयो, छोड्नु
छोड्नु भयो भयो ल तपाईँ बस्नु।
सक्यो त।
जोसुकै।
म छोराछोरीसँग पनि बस्दिनँ, म कसैसँग नि बस्दिनँ।
ल भाइ बुझ्यौ नि होइन? तिम्रो आमा
बुझ्नुभयो?
जेठा भन्नु नि सबभन्दा मेन जेठा।
अगाडि भन्यो नि आमाले, हेर भाइ तिम्रो लागि आमा मरिसक्यो क्या, यति बुझ्दा हुन्छ।
भयो भयो छोडिदिउँ अब।
मरिसक्यो हो।
अब भरे गएर यो 5-6 दिन क्रिया बसिदिउँ अब।
कस्तो आफूले जन्माएको त्यत्रो महिना पेटमा राखेर निकालेको बच्चाहरू माया लाग्छ नि यार अलिकति त यार।
कति भन्दा हुँदैन, कति सम्झाउँदा
त्यो पेन अलि माथि तान्नु न तपाईँ। हिपहपमा के हो,
बेल्टै नलाइ हिँडेछ क्या बिहानै फेरि।
ए फुस्किसक्यो त नि, छोरालाई पनि बोलाउनु।
डोरीले हान्नु, भरे बोल्दा बोल्दा झऱ्यो भने
कहाँ झर्छ?
पनि सोधेको थिएँ तपाईँलाई, त्यस्तो केही भएको छैन भन्नुभयो।
हजुर मसँग केही पनि भएको छैन। योभन्दा पहिलेदेखि यो 2-3 पल्ट भाइहरू पनि मैले लिएर आएको, खोजेर लिएर आएको उसलाई नि।
अँ
अब आफूसँग नहुँदा नि कहाँ हुन्छ सबसँग काटेर पनि गएर काठमाडौँ पनि एकपल्ट काठमाडौँ भेटेँ ल्याएँ, एकपल्ट त्यहाँबाट यता गाईघरतिर आयो।
अँ
दिदीबहिनीले सबै कन्ट्याक्टै यिनीहरू आफ्नो कन्ट्याक्ट रहेछ।
सुन्नु न।
माइतमा गएर बसेँ।
अँ
माइतमा गएर बसेपछि अनि त्यसै त्यसै म मम्मीनिर गएर बसेको हो।
अँ
अनि त्यसपछि गाउँको एकजना गोपाल मगरलाई लिएर जानुभयो उहाँ गाईघाट।
अँ
अनि त्यसपछि उहाँ गएर मैले त्यतिखेर नि भनेको थिएँ म डिभोर्स गर्छु भनेर, मैले त्यसरी म डिभोर्स गर्छु, मलाई डिभोर्स they भनेर मैले भनेको थिएँ। अनि त्यही भएर म गएको थिएँ। अनि गएर
डिभोर्स चाहिँ किन गर्ने?
मलाई रात दिन यसरी नै कुट्ने पिट्ने, अहिले पहिला जा भन्ने, भरे पहिला जा भन्ने, त दमिनी रन्डी भन्ने, त फल्ना भन्ने, त चिल्ना भन्ने, दमिनी त होस् नि थुक्क तेरो जिन्दगी भन्ने, यस्तो यस्तो गर्ने, तनाव दिने, यसरी पिट्ने कुट्ने। अनि अहिले जा निस्केर भरे जा निस्केर के देखेर चाहिँ मलाई रुँगेर बसेकी, जुका टाँसे जस्तो किन टाँसिएको, छोराछोरीलाई सिकाउने सौतिनी आमा हो तिमीहरूको यो भन्न लगाउने, दमिनी भन् भन्ने, दमिनी भन्ने यसरी। अनि मैले त यस्तो त्यो मैले हरेक कुराहरू सहन नसकेर चाहिँ म त्यसरी अनि त्यही पनि मैले सहेर बसेँ।
त्यतिखेर त्यहाँदेखि त्यतिखेर तपाईँ हराउनु भएको थियो।
हराएकै थिइनँ नि म, कसरी हराएँ? माइतमा गएर बसेँ,
ए जस तपाईँ जस श्रीमानसँग चाहिँ तपाईँ हराउनु भयो भनौँ न।
रेकर्ड छ होइन, यस्तो रेकर्ड
हराइनँ म। हजुर त्यस्तै भन्नुपर्छ।
अँ ल ठिकै छ। अनि तपाईँले चाहिँ त्यो जातभातको कुरा चाहिँ किन गर्नुभयो त?
जातभात ए मलाई मधेसी कुरा बोल्न आउँदैन।
त्यो त गर्नु मिल्दैन त।
हेर्नु, म मधेसीको बच्चा, मधेसी कुरा बोल्न आउँदैन।
अँ
यसले बोलेको रेकर्ड सबै एक एक मसँग छ।
अँ
आमासँग गएर सुत यताउति हिजो अस्तिको दिन पनि यसले त्यसो भन्यो मलाई। त्यो म हुन त मधेसी मान्छे, मलाई मधेसी कुरा बोल्न आउँदैन, तर यसले बोलेको रेकर्ड म मोबाइलमा एक एक रेकर्ड राखिरहेको छु।
अब
तपाईँले बोलेको रेकर्ड राख्नु भएको छ कि छैन?
मैले भनेको
होइन, तपाईँले बोलेको रेकर्ड राख्नु भएको छ भएको छैन? के भन्नुभयो उहाँले थाहा छ?
एउटैमा रेकर्ड भइहाल्छ नि,
अँ
होइन, उहाँले के भन्नुभयो मलाई थाहा छ?
तपाईँ बोलेको पनि तपाईँको नि रेकर्ड भइहाल्छ नि।
अँ
तेरो आमालाई पनि ल्याएर सुताउँछु, तेरो सासूलाई पनि ल्याएर सुताउँछु।
अँ
आमालाई चाहिँ म पाल्छु भनेको, उसको सासूलाई म हिजो पनि गएको, सासूनेरी गएर म हिजो अस्ति पनि गएको, सासूलाई म ल्याएर म राख्छु, म पाल्छु भनेको, सासूले त म पाल्छु भने मैले भनेको।
पाल्ने होइन, झुटो कुरा नबोल्नु, मैले भनिदिएको छु। मेरो सासूलाई भरेसम्म ल्याएर सुताउने ऊ कस्तो खालको मान्छे हो? पाल्छु भन्नुभएको छैन। अनि मैले के भने अनि ए त मेरो सासूलाई पनि सुताउने, तेरो आमालाई पनि, बोलाउ, मेरो आमालाई पनि त सुताउने, त्यसो भए तँ पनि त आमासँग जान्छस् होला नि भने हो मैले।
हिजो पनि अस्ति अहिले मम्मीलाई फोन गरेर बोलाइदिन्छु, अहिले म अहिले फोन गरेर बोलाइदिन्छु नि त। होइन पख म अहिले बोलाइदिन्छु म। होइन म अहिले उसको मम्मीलाई बोलाइदिन्छु, म एकैछिनमा बोलाइदिन्छु म।
होइन होइन न पर्दैन पर्दैन पर्दैन,
एकैछिन
कस्तो कुरा हो यस्तो झुटो नबोल्न।
छोड्नु।
आमाको सौता बन्न जा रे।
तपाईँले फकाउनुको लागि उहाँलाई त्यसो भनेको पाल्छु भनेर।
अब यहाँ सुन्नु दिनेश दाइ।
म त अहिलेसम्म यो गयो होइन, लु ठिकै छ यताउति उता काम गर्न गएको छ।
अँ
मैले अस्तिसम्म सबैलाई भनेको काम गर्दैछ।
मैले त डाइरेक्टै भनेको थिएँ नि।
अब यसको एक के अरे कात यो छैट कति गरे, छैट 22 गते कति भने शनिबारको दिन हिँडेको यो।
अँ
मलाई यसले के भन्यो भने अब माछा खान मन लाग्यो भने पनि यसले नि भनेको, माछा मारेर म हिँडेको, यसले पठायो भने छोरो अब गाडी चलाउन हजुरले पनि देख्नुभयो यसले पनि होइन।
अँ अँ गाडी चलाउँदो रहेछ
अनि छोरो चाहिँ कपडा धुन गयो, अनि यसले के भन्यो अब ठिकै फ्याक्ट्री जान्छु भनेर भन्यो, फ्याक्ट्री जान्छु भनेर भन्यो, यो गयो।
फ्रेम हेर है। अँ
त्यो दिन मैले होइन तँलाई भाग्ने प्लान तँलाई के हो भाग्ने प्लान छ कि के हो भनेर मैले यो उसै मुखमा बोलिदिएको पनि मैले यसको छाँटमाट ए नङ कोट्याउने, खुट्टाको नङ हातको नङ कोट्याउने क्या त्यो पल्लो घरमा।
अलि यता आउनु न। अँ
अनि कोट्याउने त होइन मैले शङ्काले भने ए होइन क्या, त्यो दिन चाहिँ म शङ्का लाग्यो आखिर त्यही दिन हरायो क्या फेरि।
चिलायो होला, कोटाउँछ नि हात खुट्टा त चिलाएपछि।
अनि नुन कोट्याउने यताउति गर्ने या त्यहाँ गएर अनि होइन जाउँ माछा मार भनेको, जाउँ बुढाबुढी गएर माछा मारेर लिएर आउँ भनेको मैले यसलाई।